कोलो च्यातेर छेउछेउ राखेको।
फर्सीको अचार, कोदोको रोटी।
बाँदरले बेलौटी खाइरह।
बाँदर एउटा बाँदर छोडेर
मिठो मानेर छोडेर गएछ।
बसी बसी गोल्यो भने अल्छी नभन्नु होला के अन्त यस्तै छ नारीको जिन्दगी। अन्त मम्मी अझै लाग्यो हेरे भुइँतिर भुइँतिर हेर्दा झर्प भनेर के चिन्नुभयो? डायमन्ड। हेलो, हाई, नमस्ते, झोले, गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। म बिमला आले तनहुँ ढाक्रेश्वरबाट। अनि हजुर सबैलाई मेरो बिमला आले युट्युब च्यानलमा स्वागत छ। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला? अनि म एकदमै आरामै छु। अब बिस्तारै बिस्तारै नजिकिँदैछ दसैँ, यति ठुलो चाडहरू होइन, त्यही भएर यस्तो कस्तो कुहिरो लागेको थियो, अहिले चाहिँ घाम लाग्यो कि। अरू दिन त कुहिरो लाग्थ्यो, आज फेरि कस्तो बिहानै घाम लागिदिएको कि, अनि त्यही भएर मैले कुहिरो देखाउनु पाइनँ। अब बिस्तारै जाडो मौसम पनि बढ्दै बढ्दै जाँदैछ। अनि आज चाहिँ हामी बल्ल सबै सकिसक्यो, सबैजनाको अब मास गोड्ने कोदो गोड्ने धमाधम भइरहेको, कतिको सकिसक्यो। हामी चाहिँ बल्ल सुरु गरेर है, हामी चाहिँ त्यो काम पनि ढिलो गर्ने क्या, लास्टमा झन् बिन्दास तरिकाले। अनि आज चाहिँ हाम्रो चाहिँ मास गोड्ने हो, ए के अरे सरी, मास चाहिँ गोडिसक्यो हाम्रो, कोदो चाहिँ गोड्ने हो। दुई तिनवटा बारी छ, एउटा चाहिँ मैले उता अलिअलि कित्रिक कित्रिक गरेर आधा पुऱ्याइसकेँ, अनि दुईवटा चाहिँ यता आधाबाट सुरु गर्ने हो। हेर्नुहोस् अब हाम्रो कोदो कस्तो हुन्छ। हामी मात्र गर्ने प्लान गरेर छौँ, फ्यामिली मात्रै मिलेर काम गर्ने प्लान गरेर छौँ। यता हाम्रो जेठु बिहान नै घाँस काट्न आइपुगिसकेको छ। ए बाहिर पुगिसक्यो क्या? कहाँ कता छर्ने?
छर्ने होइन, बाँझ अनि त्यहाँबाट
आज छर्नेहरू तोरी पनि आज छर्ने हो?
आज होइन, जोतेर जोत बाँझ
ए आज बाँस जोतेर यो घाँस के किन निकालेको विकास उयो डाँठ?
साह्रो भएर घाँस के त।
ए म त के रोप्ने हो भनेर खान्छ भने जेठो यस्तो छिप्पेको त उसले नि गोरुले। ए तपाईँ त उठ्ने बित्तिकै बिहान आयो क्या? कता मुठा हो, चार मुठा भइसक्यो। जाने अब
अब एक दुई मुठा काटेर जाने हो।
यही काट्ने हो? तपाईँ सबै भ्याइ जेठो कोदो गरेर मास गरेर भ्याए हिजो हो मास गरेको?
हिजो भ्याइयो आनन्द।
अँ के सबै सकिसक्यो, हाम्रो मात्रै लास्ट टाइम। हामी जे पनि लास्टमा रहल पल हो कि। ए कहिले भ्याउने हाम्रो जाने कस्तो हेर्न ठ्याक्कै यहाँ सेम दसैँ आउला जस्तो जस्तो देखेको है। दुइटै साथीहरू दसैँ आए जस्तै भयो। हेर्नुहोस् यता सबैले मकै भाँचिसकेपछि त ऊ बाबा कुनै ठाउँ पनि ऊ नै भएछ, बिरानै भइसकेको छ। बिदाखेर मात्रै बस्ने त्यति त हो। साथीहरू हाम्रो कोदो यो ट्र्याक्टरले जोगेर लगाएको थियो नि त हामीले, यस्तो भइसकेको छ नि। हे शीत पनि रहेछ ल, अरूहरू सबै गोडिसक्यो, हाम्रो बल्ल यता सबजना कोदै कोदै छ। अब हामी चाहिँ आज बिहानदेखि बेलुकासम्म ननस्टप कोदो गोड्ने, कोदो गोड्ने। अहिले बिहान कोदो गोड्यो, अब खाना खानु जाने, अनि फेरि आउने, फेरि कोदो गोड्ने। ल अब हामी सुरु गर्छौँ साथीहरू। कस्तो नराम्रो देखेको अहिले त यो कोदो पनि छ्या। यसले गर्दा।
ल हामी चाहिँ गरिमभरि यो जहाँ जहाँ छरी छरी छ त्यहाँ गोड्यौँ। अब यति बाँकी छ, यति बाँकी उता माथि एउटा कोला छ, त्यसरी गोड्छौँ। अहिले चाहिँ हामी खाना खान जानु लागेको। एकजना पाहुनाहरू बस्नु भएको यहाँ अघिदेखि। कता हो पाहुना देख्नु यहाँनिर। ए पाहुना छ साथीहरू, देख्नुहुन्छ नि पाहुना। यी किरमिर किमी देख्नुहुन्छ पाहुना त। अब यहाँको बेलुती खाएर गयो उनीले केटा केटीहरूले बाँदर यहाँको बेलुती खाएर गएको। यति भयो। अब हामी घाँस बोकेर खाना खान जान्छौँ। हामी खाना खाएर फेरि आएका छौँ साथीहरू। फेरि यस्तै टन्टल घाममा सकाउनु पर्यो, गोडेर त गोड्न त आउनु पर्यो। संविधान दिवसको दिनमै काम गर्नु पर्यो। अँ भ्याइ क्या तपाईँ? यता त भ्याइसक्यो त, कहिले गोड्छ त? अघि आएर गोड्या हो उयो। ए ल खानु न, एक घुटु किन दुई तिन घुटु खानु न। म मर्निङ फ्रिज पानी ल म छत्र न तल राखेको त ए राखेको छ। ल
कता रहेछ र?
फ्रिज पानी खानु।
किन डलाएको कोदो उठ।
के छ नि घाम पनि छ। साथीहरू हामी चाहिँ अब खाजा खानको लागि हिँडेको। यहाँ लास्टै गर्मी छ, त्यही भएर सानोको बोटतिर गएको। मम्मी अचार। हामी समीको बोटमा आयौँ खाजा खानको लागि। त्यो घाममा खा। ल मम्मी खाजा के छ?
रोटी
सनिकाल खाजा के छ? ध्यान मम्मी खाजा के छ?
हात पानी कुन हो?
नघुमे किन घुमे?
आमामामा हे
फर्सीको मुन्टो खान्छ।
ल खाजा हेरौँ न त। रोटी कोदोको के छ त्यहाँ? देखा त खाना।
फर्सीको अचार,
फर्सीको अचार। अनि उतो निकाल्न फर्सीको अचार, त्यो कोदो ढकनी पनि निकाल्न।
गोलभेडाको अचार।
हेर्नु न कमला आएछ।
के छ त्यहाँ?
हे कमला
खै हेरौँ न।
कमला कमिला आएछ।
औ यहाँ चाहिँ चटनी।
त्यो यति चाहिँ हालेको।
वाह
पोको पारेको पार्यो।
नचल नचल, यो त हेर खाना कस्तो चटक धेरै के। यो त फर्का छिटो न,
त्यो सागको शुद्ध चलान्छ।
म भात खान्छु।
यता नि सब देख्यो है। गुलो हालेन।
यसो चिनी यति हालेको।
अचार चाहिँ दामी भयो। हाले नछौँ भनेको छुनै पर्यो। मैले छोइदिएँ।
पानी त पुग्छ होला नि त।
ल सर यिनीहरू खाजा खाकान कसरी खाजा खाकान यसो देखा न, हेर न, हेर्छु क्या रोलिङ गरेको देखा न। वा हेर्ने
शङ्कर मामा क्या।
उक्ल न, पोको पान रोलिङ गरेर खाने छिटो हेर्छु कि म
एकछिन।
छिटो।
हौ।
हातमै।
खाना भयो मासु खाने मम्मी भाइ मासु खाने खाना
खाने हो।
खानु।
खाना खाना भने क्या खाने है।
खाने हो।
मैले देखाउनु लाग्यो साथीहरू रोटी।
पुग्छ कि पुग्दैन?
कोदोको पिठो।
हाल्दैन एउटा। पुग्छ कि पुग्दैन रोटी? पुग्छ होला।
हुन्छ।
मलाई त मसिरा
त्यो ए मासु पनि गर्छु।
मन दिन्न चम्ची अनि कोदो रोटी।
मैले मसिरा हाल्दैन नि, पुग्यो क्या।
ल खोज ल।
एक मिनट, एक मिनट, म फर्सी हाल्छु।
रोटी पुग्यो मलाई। बुच्ची मैले एउटा हाल्दैन न।
के?
रोटी।
निकाल्दा खान।
ए, हालेर खाऊ न।
खाना।
भाइ कस्तो दामी खाएको भनेको के?
झिकेर। कसले बिच्चा खाएको छेउ छेउ।
खा, पुग्छ।
मैले
कुन हाल्ने?
अगाडि खाऊ न, मलाई त पुग्यो भरे।
खाने जति इनफ पुग्छ।
एउटा सानो दिने एउटा।
खाइदिन्छ।
समात्नु त।
पछि हाल्दैन।
त्यही धो भनेर पानी थियो के फेरि पुस्नु चाहिँ जाने।
ए तेरो मम्मी किन बोलेको अर्को भिडियो बनाउँदाखेरि?
हुन्छ। पुरी पोलेर ल्यायो भए खान्थ्यो, पुरी भएर खान्थ्यो।
बोल्ने लेखाउन।
पुरी पोलेर ल्याएको भए खान्थ्यो म। अब
यहाँ घिउ हालिदिएको छ कि कति छ।
कसले काम गरेको यहाँ?
लास्ट नुन चर्को बनाउँछ मम्मी यहाँ।
दामी रहेछ मलाई त।
परेको पनि पर।
धेरै भनेर
तिमीले कोट्याएर खाने होइन।
है क्या?
यति यो दिने एउटा
हात के?
फर्सी।
कलम नमिलेको बेला झन्।
ल
कसले त्यो कोलो च्यातेर छेउछेउ राखेको।
फर्सीको अचार, कोदाको रोटी।
नाच्नु धेरै।
यहाँ राख आमालाई यस्तो हुँदैन किरकिरी बिहान।
अलिकति हामी यता कता घाँस खान औ त्यता कता दाउरीमा चाहिँ म अन्जन गएको है।
यदि मैले सोचेँ जङ्गलमा आमा देखाउँछ है।
त्यो फलेर कति बेला पनि अन्जन लिएर मैले
खाजा खाएर फर्क्यौँ, अब फेरि उता गोड्नु पर्यो अब चाहिँ।
मिक्सर बिग्रेकै हो।
हो हजुर हो। यहाँलाई मैले यही सूचना गरेँ।
फाइनल्ली एउटा बारी चाहिँ सक्यो, एउटा गरा हिँड्छ त्यो त्यसमा यत्रो गरा सक्यो, अब माथि गरा छ, हेरौँ कति भ्याइन्छ आजलाई। मम्मीहरू चाहिँ कहाँबाट टिप्यो? सानो कति टिप्यो? गाउँ देखा त, गाउँ देखा कति टिप्यो भुँडीला गनाउने।
मासबारी गरे।
पेटी चार मुठो कति पर्छ? चार मुठो भन्छ। मैले तिन मुठो। म फेरि माथि लगेर काटेँ। त्यो तल हो नि, यो ज्यानबारीको हो कि?
ए म भत्क्यो
के भत्क्या? मुठो भत्किएको बारी चार मुठो यता उता हो नि।
यस्तो गर्नु छ देखो मम्मी देखाएन।
के? मेरो त सुनमुठो हो के?
भयो।
भयो,
कहाँसम्म देखाउने हो?
भयो
त भ्याउनु लाग्छ त, भ्याउँछ एक घन्टा मजाले। उतिर त छैन रहेछ नि त, त्यो मासु छैन रहेछ त बिचमा त।
त्यहाँ उसो के गछ छरेको एक त गछ अनि छैन जस्तो।
ए कति ठुल्ठुलो भएको मास बाक्लो रहेछ। मन्त्री रहेछ त्यहाँ, मन्त्री रहेछ क्या, झार मन्त्री। यति गोडिछ नि हाम्रो सानी गाउँको यो कोदो सब गोडिसक्यो। हाम्रो त्यहाँ आज भ्यायो। हाम्रो सानी गाउँ कोदो भ्याएर पनि ऊ मास पनि भ्याउनु लागिसक्यो। एक्लो मान्छे भए भएर काम एक्लैले भ्याउनु लागिसक्यो।
तल छ यति ठुलो एउटा खोला गोड्ने बाँकी नै छ भाइ।
यो मास अनि यहाँ बेल टिप्दै साथीहरू, बारीमै बेल खान पाइन्छ कि हामी त,
देखाउनु देखाउनु हरियाली
हामी त गुमा, हामी त बारीमै बेल खान पाइन्छ।
काम गर्दै खाँदै
कति रमाइलो हुन्छ।
बेरोती बरु राम्रो छैन र पो यसपालि।
भाइ यो चाहिँ मास भयो माई गुमाहरूको। यहाँनिर चाहिँ गद छ, यो चाहिँ गदको बोटो, यो गुमाहरूले गद गोडिसकेको रहेछ। यहाँनिर चाहिँ हाम्रो तोरी छर्नको लागि सफा गर्दैछ। अब खै कहिले भ्याइन्छ। ला ला ला, अस्ति मैले फर्सी निकालेको बारीबाट साथीहरू, कति धेरै मैले अस्ति दुईचोटि बोकेको थिएँ। हिजो फेरि मम्मीले प्लास्टिक झुक्ला ल्याएँ यही बारीबाट, यहाँ सफा गरेर भेटाएको। अब हाम्रो गोड्ने भनेको यो एउटा बारी छ, फेरि यत्र बारी छ साथीहरू, हेर्नुहोस् यो बारी त खै आज त भ्याउला जस्तो मलाई आउँदैन। मम्मी आएर छेउछेउ घाँस काटिसक्नुभयो, मम्मी घाँस बिराउनु भयो। मम्मी कहाँबाट सुरु गर्ने हो? बेत चपाउँदै आउँदैछिन्। खै बेलौती अर्ग्यानिक बेलौती यहाँ राख्न
यहाँ त बिच बिचमा हिँडेर
बेहुलाले पो दसैँ
गइसक्यो त्यो किनेर।
पोहोर दसैँ नै मानेन।
कटमेरो यस्तो कटमेरो मिठो हुन्छ साथीहरू, यस्तो कटमेरो।
बाँदरले बेलौटी खाइरह मिठो मानेर छोडेर गएछ।
बाँदरको एउटा बाँदर छोडेर बाँदरको पनि हिजो भिडियो गरिरह। बाँदर काम मकै गरिरह, के अरे घाँस काटिरह, बाँदरको भजन यहाँ बेजाइरह।
एउटा पाकेको पाकेको
साथीहरू थकै लाहा, थकै लासी यसरी बसी बसी गोडिन्छ के अन्त। अब दिनभरि घाममा गोडियो, गाला रातो पारी पारी, पसिना चुहाई चुहाई अब हैरानै भइसक्यो। अब बेलुका बेलुका पाखातिर त हात पनि दुखिसक्यो, नङ पनि सिद्धिसक्यो। बसी बसी गोड्ने हो, बसी बसी गोड्यो भने अल्छी नभन्नु होला। के अन्त यस्तै छ नारीको जिन्दगी। अन्त मम्मी ओठ फर्कायो त मम्मी चाहिँ। आज
यसो नफाल्न यहाँ घाँस काट्छ।
कोदो गोडेको, मजाले आज कोदो गोडेको अनि कोदोकै रोटी दियो। यो चाहिँ घरको साउनीले, हाम्रो आज मेन साउनी हो घरको।
भरे पनि ढिलो ओह्रालो छ।
भरे पनि ढेर दिन्छ रे लौ बर्बाद। के अन्त अब खानै पर्यो, घरको मुलीले दिएपछि के गर्ने, बिहा गरेर गएको भए त अब भन्नुहुन्थ्यो अब के अनि हो।
गोलो गोलो दिनु
अनि भरे चाहिँ खै घरको मुलीले आज काम दुःख गर्यो भने मासु दिन्छ भन्थ्यो, कोदोको रोटी खायो, भरे कोदोको ढेँडो खुवाउँछ रे। आज कोदोको झोल चाहिँ खुवाएन के रे साउनीले।
के भएको क्या थाहा छैन।
अब के अन्त गाह्रो छ साथीहरू, काम गरेर खान गाह्रो छ, त्यही हो। अरू अलिकति मात्रै गोड्यौँ। अब हामी घर जानु लाग्यो साथीहरू। अब हामी घर जान्छौँ अनि खाना पकाउँछौँ अनि खान्छौँ हामी, त्यो पनि देखाउँछौँ साथीहरू, हेर्दै गर्नुहोस् होला है त। लाग्यो हेरे भुइँतिर, भुइँतिर हेर्दा झर्परस्त भनेर। यहाँनिर ग्वाला साग पाक्दैछ, मकै र चामल मिसाएको भात, यहाँनिर मासु पाक्दैछ, सुजिताले पकाउँदैछ। अनि यहाँ चाहिँ दाल पाकिसक्यो। मासु साथीहरू, हामी चाहिँ मासु भात खान लागेको, मासु भात।
म जाउँ त्यहाँ।
जानु। हामी चाहिँ मासु भात खान लागेको। मेरो फेभरेट मासु हो नि त, जुन मासु नि मजा मासु खाएँ ल हामी चाहिँ।
यसलाई के भन्छ?
ल खायो है हामी चाहिँ।
खाना मकैको भात।